कार्की बलमा क्रस गरेका छन्। यसपटक हेडर र पोलमा लाग्न पुग्यो। यहाँ काउन्टरको मुडमा रहेको छ आरटिसी। क्याप्टेन सिद्धार्थ गुरुङ छन्। 1 भर्सेस 1 को स्थिति। केही सानो प्लेसमेन्ट मात्र भइदिएको भए विकेटले अझै गोल लिने थियो। गोल गर्न सफल समीर तामाङ। नेपालको लिग च्याम्पियन चर्च बोइज युनाइटेडले गोल गर्न सफल गोल। अरमान खैरम तामाङ खेल चलिरहँदा दुई गोलको अग्रता। यो गोल पदम भट्टराईको नाममा गोलको वर्षा भइरहेको छ। युवाहरूलाई बनाएको छ। क्लबको अरमान खैरमले गोल पास समीर तामाङलाई क्रसको लागि अपेक्षा गरिरहेका छन् अरमान। ह्याट्रिक गरेका छन् अरमानले। तेस्रो गोल लगातार एकपछि अर्को गोल। 52 मिनटमा आयो यो गोल। हार्दिक आउँछन् गोल। ओ गोल गर्न सफल सुदूरपश्चिम। 85औँ मिनटमा एउटै म्याचमा डबल ह्याट्रिक गर्ने एउटा मात्र टिम हो चर्च बोइज युनाइटेड।